नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी राजनीतिभन्दा अलिक फरक प्रसङ्ग नेपालको चलचित्र उद्योगका बारेमा चर्चा गर्नेछौँ र पछिल्लो पटक चलचित्र उद्योगमा लगानी खासै बढ्न सकिरहेको छैन र नेपालको चलचित्र उद्योगको लगानी खस्कँदो अवस्थामा रहेको छ। नेपालमा 1.5 देखि 2 अर्बको लगानी चलचित्र उद्योगमा छ। त्यसैगरी चलचित्र उद्योगहरू करको दायरामा आएनन्, राजस्वको दायरामा आएनन् भन्ने गुनासो पनि छ। चलचित्रकर्मी र चलचित्र क्षेत्र किन करको दायरामा आउन सकेन अथवा चलचित्र उद्योगसँग जोडिएका विभिन्न प्रश्नहरू बेला बखतमा उठ्ने गर्छन्, तर चलचित्र उद्योगमा लागेको आरोपहरू पनि छ। यो विषयमा नै आज हामी चाहिँ उठाउनेछौँ। नेपालको चलचित्र उद्योगहरूमा बक्स अफिस राख्ने कुरा धेरै पटक उठेको थियो र यो लागू पनि भएको छ, तर प्रभावकारी हुन नसक्दा अझै पनि सिनेमा हलहरूको चाहिँ भनौँ न आम्दानी पारदर्शी हुन सकेन, खर्च पारदर्शी हुन सकेन, करको दायरामा आउन सकेन भन्ने पनि कुरा उठेको छ। फिल्म उद्योगसँग जोडिएका यिनै प्रसङ्गहरूका बारेमा आज हामी छलफल गर्नेछौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य तथा चलचित्र तथा मनोरञ्जन फोरमका सभापति चलचित्रकर्मी आकाश अधिकारी अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँ लामो समय चलचित्र उद्योगमा बिताउनु भएको छ होइन? अझ पनि नेपालको चलचित्र उद्योग चाहिँ अझ उद्योगको रूप लिन सकेन। यो क्षेत्रले लामो इतिहास पार गरिसकेको छ, आफ्नो इतिहास छ, तर यसले भनौँ न जुन खालको लगानी बढ्नुपर्ने, यहाँ त प्राइभेट सेक्टरमा हुनुहुन्छ, निजी क्षेत्रमा हुनुहुन्छ र नेपालको निजी क्षेत्रको उद्योगिक व्यवसायहरूको अझ लगानी आउन सकेको छैन। यो उद्योग चाहिँ खासै अगाडि बढ्न नसक्नु कारण के हो त?
डेफिनेटली राम्रो प्रश्न हो। के छ भन्दाखेरि एउटा कुरा त चलचित्र क्षेत्र तपाईँले जुन पहिला प्रश्न ठ्याक्क राख्नुभयो उद्योगमा जान सकेन हो, तपाईँले भनिहाल्नुभयो, यो एकदम सही डाटा हो। जस्तै चाहिँ नि धन्दै धन्दै 1-1.5 अर्बको चाहिँ लगानी छ र अझैसम्म पनि हामी उद्योगमा छैनौँ। त्यस कारणले जब म नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष भएर आएपछि यसलाई मेरो पहिलो प्रयास नै यसलाई उद्योगमा लैजानुपर्छ भन्ने हो र नेपाल उद्योग वाणिज्य महासङ्घमा म केन्द्रीय सदस्य छु र उद्योग वाणिज्य महासङ्घको सपोर्टले अहिले हामी चाहिँ झन्डै अब राष्ट्रिय मान्यता प्राप्त उद्योगमा नेपाल फिल्म इन्डस्ट्री जाँदैछ, उद्योगमा जाँदैछ। र अर्को कुरा के हो भने हो, म प्राइभेट व्यवसायी र व्यापार सेक्सनमा पनि, जसो चाहिँ उद्योग वाणिज्य महासङ्घकोमा पनि म छु एउटा केन्द्रीय सदस्यको रूपमा। र अधिकांश उद्योग व्यवसायीहरूले किन फिल्म इन्डस्ट्रीमा एट्र्याक्सन भएन त, लगानी किन आएन, तपाईँको जुन प्रश्न छ त्यसमा म के भन्छु भने कुनै पनि चिजको एथेन्टिक डाटा चाहिन्छ, त्यसको प्रफिट र लस के हो, लगानी कति र त्यसको प्रफिट कति के हो भन्ने डाटा चाहिन्छ। त्यो डाटाको लागि नै हो मैले लामो धन्दैमा 62-63 सालदेखिबाट मेरो प्रयास हो कि बक्स अफिस लाग्नुपर्छ फिल्म इन्डस्ट्रीमा। त्यसले चाहिँ नि एउटा सिनेमा भवन निर्माताहरूको बिचको ट्रान्सपरेन्सी र सधैँको लागि मन खुल्ला हुन्छ एउटा व्यावसायिकको रूपबाट पनि, र त्यसको साथसाथै राज्यले पनि जुन पाउनुपर्ने, राज्यले कर तिरेनन् भनेर पहिला पहिला ब्लेम लगाइरहेको हुन्थ्यो। मैले भने बक्स अफिस लगाउनुहोस्, तपाईँलाई तिर्नुपर्ने कर त कर तिर्छ, सिनेमा भवनले पनि तिर्छ, सिनेमा निर्माताहरूले तिर्छन्। त्यस कारणले बक्स अफिस चाहिँ अहिले लागेको छ। यी सबै कुराहरू लागिसकेपछि अनि एउटा क्लियर डाटा, लगानी कति, प्रफिट कति अथवा लस कति भन्ने कुरा डाटा निक्लिसकेपछि बल्ल उद्योगपतिहरू डेफिनेटली पनि प्राइभेट सेक्टरबाट उद्योगपतिहरू सिनेमा भवनमा चाहिँ लगानी गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
जस्तो हामीले सरसर्ती हेर्दा पनि के देखिन्छ भन्दा नेपालमा वर्षको 100वटा भन्दा बढी फिल्म सिनेमाहरू बन्दो रहेछ होइन? एउटा चाहिँ फिल्मलाई अथवा सिनेमामा 80 लाखदेखि 1.5 करोडसम्मको लगानी भएको देखिन्छ।
हो,
यति ठुलो लगानी चाहिँ बढ्दैछ भनौँ न होइन? तर पनि अब यो फिल्म इन्डस्ट्री जुन रूपमा जानुपर्ने हो, यो यसले उद्योगको रूप लिनुपर्ने, लिन सकेन एउटा कुरो, बक्स अफिस आफै प्रभावकारी बन्न सकेन, यो उद्योग पारदर्शी बन्न सकेन, न चलचित्रकर्मीहरू पारदर्शी बन्न सकेन, कलाकारहरू पारदर्शी बन्न सके, न उद्योग पारदर्शी बन्न सक्यो।
डेफिनेटली त्यसको लागि मैले भने कुनै पनि सिस्टम चाहिन्छ। जति नै हामीले कराए पनि केही हुँदैन जबसम्म राज्यले सिस्टम ल्याउँदैन। त्यसकारणले नेपाल चलचित्र निर्माता सङ्घले केही दिन अगाडि सूचना सञ्चार प्रविधि मन्त्रीज्यू स्वयं बसेर उहाँले नै ल एउटा के के चाहिन्छ फिल्म इन्डस्ट्रीलाई माथि लैजानलाई प्रादेशिक के के गर्नुपर्छ हामीले भन्नुहोस् भनेको हुनाले हामीले यो यो चिज गरिदिनुहोस्। तपाईँ सोच्नुहोस्, 2026 सालको चलचित्र नीतिले अहिलेसम्म काम गरिरहेछ। फिल्म इन्डस्ट्री 53 देखि 54 वर्षमा रनिङ भइरहेछ नेपालको, तर नीति 50 वर्ष भयो। 2026 सालको नीति अहिले पनि त्यही छ, नीतिमा परिवर्तन हुनु परेन। हिजोको 50 वर्षभन्दा अगाडिको जुन समय थियो त्यो कालखण्ड र अहिलेको त पक्कै पनि म्याच हुँदैन। त्यस कारणले राज्यले र सञ्चार मन्त्रालय लगायत विकास बोर्डले पनि अब यो नीति चेन्ज गर्ने प्रयास भइरहेछ र उहाँहरूले मागेको सल्लाह सुझावमा हामीले नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट, जुनमा म अहिले अध्यक्ष छु, हामीले एउटा हाम्रो क्लियर भिजन राखिदिइसकेका छौँ। यो भयो भने तपाईँको नीति चेन्ज हुन सक्यो भने अनि बल्ल नेपाल फिल्म इन्डस्ट्री फड्को मार्छ भनेका छौँ।
एउटा कुरा नि, चलचित्र उद्योगहरू करको दायरामा नआउनु अथवा आउन नसक्नु, नचाहनु चाहिँ के हो त?
नचाहनु कतै पनि छैन, हामीले चाहिरहेको छ। त्यसै कारणले झन् नेपाल चलचित्र निर्माता सङ्घ र स्वयं म आकाश अधिकारी त म के भन्छु भने जबसम्म हामी कर तिर्दैनौँ, हामी ट्रान्सपरेन्सी हुँदैनौँ, जबसम्म हामीले अहिले झन् राज्यले त्यस्तै नीति पनि ल्याइरहेको छ, त्यो कुरा क्लियर हुन सकेन भने कहिल्यै पनि यो इन्डस्ट्री पनि फस्टाउन सक्दैन र स्वयं व्यक्ति पनि हामी माथि जान सक्दैनौँ। त्यस कारणले कमाइ हुनुपर्छ र ट्याक्स पनि तिर्नुपर्छ राज्यलाई, र ट्याक्स लिइसकेपछि राज्यले हामीलाई फेसिलिटेट पनि गर्नुपर्छ।
अर्को एउटा कुरा, मैले एउटा प्रश्न गरेँ, नेपाली सिनेमा उद्योग र सिनेमा कर्मीहरूले कर बुझाउँदैनन्, कर छली गर्छन् भन्यो भने के हुन्छ?
त्यो जहाँसम्म गलत हुन्छ, किनभने
तर हिजो अस्तिसम्मको रेकर्डमा हामी त्यो देख्छौँ।
यसो छ नि, मैले भन्न खोजेको त्यस कारणले मैले भनेको जब मसिन छैन भने एउटा अन्दाजको भरमा यति तैँले कमाइस् होला यति दे, न राज्यले क्लियर माग्न सक्छ न कर तिर्नेले गएर क्लियर तिर्न सक्छ। त्यस कारणले मैले एउटा डाटामा एउटा क्लियरली अहिलेको यस्तो बेला प्रविधिको बेलामा प्रविधि जडान हुनु पर्यो, प्रविधि समक्ष एउटा सफ्टवेयरले भन्नु पर्यो र नीति क्लियर हुनु पर्यो, राज्यको नीति क्लियर हुनु पर्यो। यो कारणको यति कर लाग्छ, तपाईँले यसरी तिर्नुहोस् र चलचित्र क्षेत्रले यति कमाएको छ भने यति तिर्नु पर्यो भन्नु पर्यो। र कति कमायो भन्न त्यसको मापदण्ड नाप्ने कहाँबाट भन्दाखेरि त्यसको लागि मैले स्वयं भनिरहेको छु, बक्स अफिस लगाइएको छ, यसलाई सशक्त अझै यसलाई चाहिँ इफेक्टिभ हुनु पर्यो। बक्स अफिसमा नेपाल चलचित्र फिल्म डेभलपमेन्ट बोर्ड, नेपाल चलचित्र डेभलपमेन्ट बोर्डको त्यहाँ चाहिँ निगरानीमा बोर्ड बक्स अफिस बसेको छ। निर्माताले हेर्न सक्छ, डिस्ट्रिब्युटरले हेर्न सक्छ, हलवालाले हेर्न सक्छ, राजस्व कार्यालयले हेर्न सक्छ, गृह मन्त्रालयको त्यहाँ प्रतिनिधि छ। यी सबैको यस्तो प्रतिनिधि छ भने त्यो चिजलाई ट्रान्सपेरेन्सी बनाएर लैजानुहोस्, सशक्त त्यसलाई चाहिँ एउटा इफेक्टिभ बनाएर लैजाउँ त सबै करको दायरामा आइहाल्छ।
जस्तो बाहिर एउटा कुरा पनि छ के भन्दा सिनेमा उद्योगहरू अथवा सिनेकर्मीहरू, कलाकारहरूले अथवा भनौँ यो क्षेत्रमा लागेका आबद्ध व्यक्तिहरू होइन, जसमा चाहिँ उद्यमी पनिहरू हुन सक्छन्, चलचित्र निर्माता सङ्घको अध्यक्ष यहाँ आफै पनि हुनुहुन्छ, उनीहरू आम्दानी लुकाउँछन् भन्ने गरिन्छ।
यस्तो यदि आम्दानी लुकाउने भए एकदम धेरै कमाइ हुन्थ्यो भने त फिल्म बनेको बनै हुनुपर्ने हो, हैन? अहिलेको दायरामा हेऱ्यो भने त लास्ट इयरमा झन्डै झन्डै 80-90 फिल्म रिलिज भएको थियो, यो इयरमा हेर्ने भने 40वटा फिल्म पनि रिलिज भएको छैन। त्यस कारणले सिनेमा घट्नुको कारण के हो भन्दाखेरि यो क्षेत्रमा त्यति प्रफिट हुन सकेको छैन। र म के भन्छु भने चाहे
के कारणले होला? जस्तो भनौँ न, हाम्रै छिमेकी मुलुक आज भारतीय चलचित्र उद्योग त्यति अगाडि पुगिसकेको छ होइन, विदेशी सिनेमा उद्योग धेरै अगाडि पुगिसकेको छ, हाम्रो सिनेमा उद्योग कमजोर हुनुको पछाडि कारण के हो?
पछाडिको कारण के हो भने खुल्ला बजार, विदेशी सिनेमालाई पनि खुल्ला बाटो छ, त्यसै गरी भाषा जति पनि छन् नियन्त्रण छैन। हामीले आफ्नो भाषाको सिनेमा कुन हो र विदेशी भाषाको सिनेमा कुन हो भनेर एक छत्र रूपबाट हामीले फ्री छोडेका छौँ। र मैले भन्न खोजेको होइन फेरि सबै चिजलाई रोक्नुपर्छ, कुनै भाषा जान्न हुँदैन हाम्रो जनताले दर्शकले भन्न खोजे होइन। तर अहिले पनि कोरियाको फिल्म इन्डस्ट्री हेरौँ, चाइनाको फिल्म इन्डस्ट्री हेरौँ, इन्डियाकै फिल्म इन्डस्ट्री हेऱ्यौँ भने पनि स्वदेशीलाई र विदेशीलाई फरक छ। त्यसलाई स्वदेशीलाई रिलिज गर्ने तरिका, स्वदेशीले पाउनुपर्ने एउटा जुन जुन एउटा सब्सिडिजका कुरादेखि लिएर यो सबै स्वदेशीलाई अलग छ र विदेशी सिनेमालाई अलग छ, ताकि अलग अलग नीति छ। तर हाम्रोमा त्यस्तो केही पनि छैन, सबै खुल्ला बजार छ र एउटा प्रतिस्पर्धा हामी न गुणस्तरीय फिल्म बनाउनको लागि के हुन्छ भने एउटा त्यसमा आर्थिक पनि खर्च हुन्छ।
के हामीले गुणस्तरीय एउटा फिल्म बनाउन सकेनौँ?
आर्थिक जबसम्म हाम्रो एउटा मार्केट सानो छ, हामीले बनाएको सिनेमा अहिले 2 करोड 3 करोडको सिनेमा बनायौँ भने हाम्रो पपुलेसनको ठाउँले गर्दाखेरि, सानो मार्केटको कारणले गर्दाखेरि उठाउन हम्मे हम्मे पर्छ। 2 करोड रुपियाँ कमाउनको लागि हामीले 7 देखि 8 करोडको व्यापार गर्नुपर्ने हुन्छ।
जस्तो एउटा कुरा नि, जस्तो कतिपय नेपाली फिल्महरू राम्रा पनि छन्, राम्रा कथावस्तुहरू छन्, मौलिकताहरू राम्रा छन् होइन, विषयवस्तु राम्रो छ, कलाकारहरू राम्रो छ, अभिनय गरे पनि देखिन्छ, लगानी पनि राम्रो देखिन्छ।
तर
तर कतिपय फिल्महरूको गुणस्तर अथवा फिल्मले एउटा जुन खालको एउटा चाहिँ मापदण्ड पुरा गर्नुपर्ने हो त्यो पनि नगरेको देखिन्छ, एउटा पाटो। अर्को पाटो चाहिँ तपाईँ चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि भएको नाताले कलाकर्मीहरूको पलायन पनि बढिरहेको छ र धेरै कलाकर्मीहरूको पारिश्रमिकको विषयमा पनि धेरै कुरा उठिरहेको छ, पटक पटक उठ्छ होइन, सानो ठुला कलाकारहरूको के होला यो भने?
म तपाईँलाई पोइन्ट वाइज कसरी भन्छु भने पहिला कुरा हामीले स्वदेशी फिल्म र विदेशी फिल्मको कुरा गऱ्यौँ। हो, विदेशी फिल्म 200-300 करोडको बजेटमा बन्छ, हामी 2-3 करोडको बजेटमा बन्छौँ, होइन? त्यसले गर्दाखेरि पनि त्यो चिजको तर हो मौलिक विषयवस्तु हामीले खोज्नुपर्छ, त्यसलाई म स्वीकार्छु। कति हाम्रा सिनेमाहरू के भइरहेछन् भन्दाखेरि सरासर गएर चाहिँ डकुमेन्ट्रीको कथा विषयवस्तु लिएर डकुमेन्ट्री खिचिनुपर्ने सिनेमा लगेर हामीले हलमा देखाइरहेछौँ। त्यसले गर्दा दर्शकलाई हामीले एट्र्याक्सन र एउटा चाहिँ मेन स्ट्रिमको सिनेमाको रूपले इन्टरटेनमेन्ट दिन सकेको छैनौँ, धान्न सकेको छैनौँ। त्यो कुरा म मान्छु, किन पर्दामा गएर हेर्दाखेरि डकुमेन्ट्री लागिरहेको सिनेमाहरू पनि धेरै छ, मलाई पनि त्यो गुनासो आइरहेछ। र हाम्रो बजेट सानो भएको कारणले पनि हामी खुम्चिन बाध्यता छौँ, त्यो कुरा नि म तपाईँलाई क्लियर गर्छु। र अर्को कुरा के छ भन्दाखेरि इन्टरटेनमेन्ट फिल्डको इन्डस्ट्रीलाई हामीले इन्टरटेनमेन्ट नै गराउन सक्नुपर्छ। अहिले सिनेमाको नाममा के भइरहेछ त्यहाँ भन्दाखेरि हलिउड बलिउड चाहिँ मेन स्ट्रिमको सिनेमा हो, त्यसलाई फिल्मको आनन्द लिएर हेरौँ, नेपाली सिनेमालाई या त कमेडी सिनेमाको रूपमा लिएर हेरौँ या फेरि डकुमेन्ट्री सिनेमाको रूपमा हेरौँ भन्ने मात्रै खालको असर अहिले मार्केटमा परिरहेछ। एकदम यो यथार्थ कुरा हो। त्यस कारणले सिनेमा भन्दाखेरि फुल्ली इन्टरटेनमेन्ट, समसामयिक विषयवस्तु, आफ्ना कल्चर, आफ्नोपन र आफ्नो कथा विषयवस्तु बोकेका सिनेमाहरू धेरै कम पनि आछन् र फुल 70 mm को पर्दामा हेर्दाखेरि ओहो मैले सिनेमा हेरेँ भन्ने खालको सिनेमा टेक्निकलीदेखि लिएर आर्थिक हिसाबले पनि आउन सकेको छैन। त्यस कारणले हामी पछाडि
यो क्षेत्र व्यावसायिक बन्न अझै सकेन, उद्योगको रूप लिन सकेन।
राइट।
जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घ पनि हुनुहुन्छ, औद्योगिक व्यवसायहरूको लगानी यहाँ आउन सकेन।
अवश्य पनि जहाँ प्रफिट छ
परम्परागत केही कलाकर्मीहरूले अथवा यो क्षेत्रमा लाग्नुभएका केही व्यक्तिहरूले यसमा लगानी गरेका छन्, तर त्यो लगानी पर्याप्त छैन।
छैन। तपाईँको एकदम सही प्रश्न छ। र म के भन्छु भने त्यहाँनिर मैले अघि नै सुरुमा नै भने उद्योग व्यवसायीहरू जहिले पनि के हो भन्दाखेरि हामी चलचित्रकर्मीहरू के हुन्छ भने कहिले कहिले मेरो पेसा यही हो, अथवा हामी अलिकति भावुक भएर, अथवा हामी अलिकति चाहिँ आफ्नो कथा विषयवस्तु हो, मेरो क्षेत्रलाई बचाउनुपर्छ भनेर लागिरहेछौँ। उद्योग व्यवसायीहरू पनि उहाँले आफ्नो स्वदेशी चलचित्रलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, तर उहाँहरू व्यापारमा आउँदाखेरि उहाँहरूले डेफिनेटली ब्ल्याक एन्ड व्हाइटमा हेर्नुहुन्छ कि यसमा लगानी गरेपछि नाफा कति छ भनेर। त्यो कुरा दिनको लागि हामीले प्रुफ गर्न बाँकी छ अझै, र यो प्रुफ हामी गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि सिनेमा
औद्योगिक व्यापारीले किन लगानी गर्न चाहिरहेका छैनन् त यो उद्योगमा?
त्यही मैले भने कि त्यो उहाँहरूले सोचेको जति मुनाफा छैन। डेफिनेटली यसमा मुनाफा देखिन थाल्यो भने त्यो कहाँबाट देखिन्छ भन्दा तपाईँले भन्नुभयो ट्याक्सका कुराहरू, राज्यलाई ट्याक्स तिर्यौँ भने हामीले र हामीले त्यति कमाइ गर्न सक्यौँ भने ब्ल्याक एन्ड व्हाइटमा एउटा पेपरमा उत्रिन सक्नु पऱ्यो कि यो यथार्थ लगानी हो र यो यथार्थ कमाइ हो। जबसम्म हामीले दुईवटा कुराको क्लियर ट्रान्सपेरेन्सी उहाँहरूलाई देखाउन सक्दैनौँ तबसम्म व्यापारीहरूले, उद्योगपतिहरूले नेपाली सिनेमामा लगानी गर्नुहुन्न। त्यस कारणले बक्स अफिस चुस्त दुरुस्त भएर जान जरुरी छ। सिनेमा पर्दामा हलमा गएर ठुलो हलमा बसेर पैसा टिकट काटेर हेर्दाखेरि म सिनेमा हेरिरहेको छु भन्ने त्यो आनन्द लिने खालको सिनेमा बन्न जरुरी छ। र यति सिनेमा बनिसकेपछि राज्यले यसलाई प्रोटेक्सन गर्न पनि जरुरी छ। किन भन्दाखेरि मैले प्रोटेक्सन यस कारणले भनेको भन्दाखेरि जबसम्म आफ्नो क्षेत्रको फस्टाउँदैन, जस्तै तपाईँको चाहिँ नि 1942मा जर्मनले, इटालीले पनि आफ्नो सिनेमालाई प्रोटेक्सन गरेको थियो। अहिले स्टिल तपाईँको उत्तर कोरियाले गरिरहेछ, जुन जापान सरी दक्षिण कोरियाले जापानको सिनेमामा त्यहाँ हाबी हुँदाखेरि सिनेमा देखाउन नसक्ने स्थिति भएपछि कोटा सिस्टममा सिनेमा लिएर आएर अहिले पनि दक्षिण कोरियाले सेभ गर्यो। आज वर्ल्डमा दक्षिण कोरियाको सिनेमा जान थालेको छ। त्यस्तै गरी भारतका यो स्टेटको सिनेमा त्यो स्टेटमा जाँदाखेरि त्यहाँ चाहिँ नि कतिवटा सिनेमा ल्याउने, कुन कुन सिनेमा ल्याउने भन्छ। यति ठुलो मार्केट चाइना छ, अहिले पनि जम्मा भारतको 5वटा सिनेमा मात्रै उसले वर्षमा लिन्छ र हलिउडको 7वटा सिनेमा मात्रै लिन्छ वर्षमा।
एउटा कुरा भनिदिनुहोस् न त, नेपाल पनि अहिले प्रादेशिक तहमा गइसकेको छ होइन, विभिन्न चाहिँ प्रदेशहरूमा आफ्नो आफ्नो खालको मौलिकताहरू छन् होइन, ती प्रदेशका आफ्नै खालका सरकारहरू, स्थानीय सरकार पनि छन्। कि तपाईँहरूले स्थानीय सरकारहरूलाई बुझाउने कर राजस्व के हो त्यो बुझाउन थाल्नु भएको छ?
डेफिनेटली यस्तो हुन्छ, कर भनेको एक ठाउँमा लाग्छ, त्यो चाहे हामी सेन्टरमा तिरौँ या स्थानीय रूपमा तिरौँ, होइन
त स्थानीय हलहरूले भोलि चाहिँ कर उठाउन सक्छ नि त।
होइन, उस स्थानीय करहरूले उठाइरहेको छन्। त्यहाँ उठेको कर पनि हामीले के गर्छौँ भने एकमुष्ट त्यहाँबाट चाहिँ राज्यलाई नै तिर्दै आएका थियौँ। अब त्यसको पोलिसी त एउटा प्रादेशिक रूपमा गइसकेपछि पोलिसी मेकरले त्यो पोलिसी पक्कै मेकिङ गरिरहेको होला। हामी एक ठाउँमा तिर्छौँ, जहाँ तिर भने पनि हामीलाई ठिक छ, जहाँ जुन जुन प्रदेशमा सिनेमा चलिरहेछ त्यहीँ तिर्देऊ ट्याक्स भने पनि हामी तयार छौँ, होइन सेन्टरमा तिर हामी सबैले त्यो हेर्छौँ भने पनि हामी तयार छौँ। त्यस कारणले तर दुई ठाउँमा तिर्न हामी कतै मन्जुर छैनौँ। अहिले यस्तो यस्तो पोइन्ट आएको छ कि कर चाहिँ स्थानीय रूपमा तिर्नुपर्ने, यहाँ तिर्नुपर्ने, त्यो कतै पनि हुन सक्दैन, किन एउटा सिनेमाको कर हामी एक ठाउँमा तिर्न चाहिँ तयार छौँ।
तर प्रदेशहरूले पनि आफ्नो चाहिँ ढङ्गबाट साधन स्रोत जुटाउनु पर्ने अवस्था छ होइन। विभिन्न प्रदेशहरूमा विभिन्न खालका हलहरू छन्, ती हलहरू सञ्चालन गरे बापत तपाईँले चाहिँ बुझाउने कर, रेभेन्यू, राजस्व चाहिँ पारदर्शी पनि भएको देखिँदैन नि त।
होइन, डेफिनेटली त्यो मैले जब बक्स अफिसमा कर आउँछ नि, त्यसपछि आएर के हुन्छ नि, सातै प्रदेशमा सिनेमा हल छ, सातै प्रदेशमा बक्स अफिस लागेको छ र राजस्व कार्यालयले यहाँ सेन्टर राजस्व कार्यालयले कुन हलमा कतिवटा दर्शकले हेरे र कति सिनेमा हेरे भन्ने कुरा त्यहाँबाट हेर्न सक्छ र उसले
तर बाहिर एउटा चर्चा के छ भने केही सिनेमाकर्मीहरू अथवा केही सिनेमा हलहरू, केही फिल्म उद्योगले अथवा सिनेमाले राम्रो आम्दानी गरेको छ, तर राजस्व जुन तरिकाले उठाउनु पर्ने उठ्दैन, कर उठ्दैन भन्ने पनि आरोप गुनासो छ नि त, प्रशस्तै छ।
डेफिनेटली त्यस कारणले हामी चलचित्रकर्मी त रेडी छौँ कर तिर्न, राज्यले लिन सक्नु पर्यो। 2062 सालदेखिबाट मैले बक्स अफिस ल्याउनु पर्यो, बक्स अफिस ल्याउनु पर्यो भन्दाखेरि अहिले गएर बल्ल चाहिँ 2075 सालमा आएर बक्स अफिस लगाएछ राज्यले। तर बक्स अफिस लगाएर पनि अझै सशक्त छैन, अझै पनि निर्माताहरूले जुन पाउनुपर्ने हिसाबको क्लियरेन्स अझै पाउन सकेका छैनन्। घरमा बसेर किन बक्स अफिसको समितिमा म पनि थिएँ र मैले के भनेको छु भन्दाखेरि त्यहाँ माइनेट छ मेरो, यो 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 भएको खण्डमा मात्रै बक्स अफिस हो, होइन भने ई टिकेटिङ हो भनेर भनेको छु मैले। र त्यो कुरा जबसम्म लागू हुँदैन अहिले अझैसम्म पनि बक्स अफिस लागेको छैन भन्ने ठाने हुन्छ। किनभने राज्यले बक्स अफिसलाई सशक्त बनाएर लग्यो भने कर लियोस्, हामी तयार छौँ कर तिर्नको लागि, तर हामीलाई ट्रान्सपरेन्सी र एकदम एकुरेट एकाउन्ट सिस्टम हामीमा आउनु पर्यो। त्यो राज्यले पनि हेरोस्, हामी चलचित्रकर्मीले हेर्न पाउनु पर्यो, हामी तिर्न तयार छौँ।
यसको मतलब पटक पटक एउटै प्रश्न उठिरहेको छ, सिनेमा हलहरूले कर छलिरहेको अवस्था छ। विगतमा धेरैवटा हलहरूको त्यो रिपोर्टिङमा नै आएको हो, धेरै हलहरूले चाहिँ करको दायरामा नआएको, कम चाहिँ आम्दानी देखाएको, कर लुकाएको अथवा आम्दानी लुकाएको भन्ने गुनासो छ। यहाँले बक्स अफिस भनिरहनु भएको छ, बक्स अफिस अझै प्रभावकारी रूपमा लागू हुन सकेन। नेपालको कर प्रशासन, राजस्व प्रशासन चाहिँ त्यो विषयमा किन चाहिँ अगाडि बढ्न सकेन त?
हो, मेरो प्रश्न अब कर कार्यालयलाई छ। जब हामी चलचित्र भवनले पनि के अरे बक्स अफिस नराखेर असहयोग गरेको छैन, उसले राखेर सहयोग नै गरेको छ। चलचित्र निर्माताहरूले नै आफ्नो सिनेमा आउने बित्तिकै लिएर गएर बक्स अफिसमा लगेर चाहिँ आफ्नो सिनेमा दिएको छ, ल मेरो सिनेमा यो हो, फल्ना फल्ना हलमा मेरो सिनेमा लाग्छ भन्ने कुरा दिएको छ। अब राज्यको छिनोफानो गर्नु पर्यो, सलिड र करेक्ट कर्मचारी राख्नु पर्यो र कर्मचारीले गएर चाहिँ त्यहाँ गएर चाहिँ एउटा पेपरमा साइन गरेर आउने, केही पैसा बुझेर आउने, अनि त्यसपछि आएर चाहिँ निर्माता र हलवालालाई दोष दिन अब पाइँदैन। किनभने डिफ्रेन्स भनेको हल र निर्माताको थियो पहिला कुरा। जब हामी नै दुई पक्ष एक भइसक्यौँ, हामी मिलेर बक्स अफिस लगाउन तयार भइसक्यौँ भने त सशक्त बक्स अफिस बनाउन राज्यले सक्नु पर्यो र कर उठाउन नै राज्यले सक्नु पर्यो।
अब फेरि अर्को चाहिँ हामी अन्तिममा थोरै मात्रै, अब नेपाली सिनेमा उद्योगको गुणस्तर होइन, नेपाली सिनेमा हलहरूको गुणस्तर र नेपाली दर्शकहरू हलसम्म जाने वातावरण कहिलेसम्म बन्न सक्ला, अनि राज्यले पनि नेपाली उद्योग, यो सिनेमा उद्योगको गर्व गर्न सक्ने अवस्था कहिले हुन्छ र तपाईँहरू कहिलेसम्म पारदर्शी बन्न सक्नुहुन्छ?
पोइन्ट वाइज मैले भन्छु, पारदर्शक अब सिनेमा भवन र सिनेमा कर्मी चलचित्र निर्माता बन्दै गयौँ, यो पारदर्शिताको करेक्ट हो कि होइन भनेर मापदण्ड राज्यले गर्न सक्नु पर्यो, त्यो कर कार्यालयले गर्न सक्नु पर्यो, सम्पूर्ण बक्स अफिसलाई चुस्त दुरुस्त बनाएर। र अर्को कुरा सिनेमा मेकरले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि अबको बेला भनेको तपाईँको यो हामी 21st सेन्चुरीमा छौँ। अहिलेको जेनेरेसनलाई आइफोन, एउटा स्मार्ट आइफोन, कुनै एउटा स्मार्टफोन भयो भने ऊ सिनेमा हलसम्म जाँदैन। यी सबै अप्ठ्याराहरूलाई चिरेर हलसम्म हामीले दर्शकलाई ल्याउनु छ भने हामीले डेफिनेटली राम्रो सिनेमा बनाउनुपर्छ। राम्रो सिनेमा बनाउनलाई राम्रो पैसा खर्च हुन्छ, त्यो पैसा उठाउन निकै गाह्रो छ। त्यस कारणले राज्यले सपोर्ट गर्नुपर्छ। हामी राम्रो सिनेमा बनाउन तयार छौँ, तर कहाँनिर सपोर्ट गर्नुपर्छ भने जति पनि देशमा एक्ज्याक्टली त्यो त चाहिन्छ अहिले हो,
तर नेपालीपनको होइन, आफ्नो मौलिकताको, आफ्नो संस्कृति पहिचान गर्ने र नयाँ पुस्तालाई पनि केही दिन सक्ने खालको हुनु पऱ्यो नि त फिल्म त।
डेफिनेटली त्यो चाहियो। त्यो नभइकन त सिनेमा चल्दैन। तपाईँले अहिले हलिउड बलिउड कपी गरेर कुनै पनि रूपमा हाम्रो सिनेमा कसैले पनि हेर्दैन।
नक्कल गर्ने प्रवृत्ति हामीकहाँ बढ्दै गएको छ
त्यो बढ्दै गएछ, अब घट्दै गएछ। यो कुरा म के मान्छु भने अब जबसम्म हाम्रो कथा विषयवस्तु भएन भने हेर्दैन।
र सिनेमा र कलाकारहरूको पनि एउटा गुणस्तरको पनि यहाँ निकै चाहिँ खड्किएको अवस्था छ।
सबै कुराको गुणस्तर चाहिन्छ। त्यो गुणस्तरको साथसाथै के चाहिन्छ भने हामीलाई प्रोटेक्सन, प्रोटेक्सन, प्रोटेक्सन। मैले किन भनिरहेको भन्दाखेरि जुन हामी सुरुवातमा छौँ, सपोर्ट र फेसिलिटेट गऱ्यो भने भोलिको दिनमा म भन्छु एटलिस्ट टप 10 भित्र राजस्व तिर्ने इन्डस्ट्री यो बन्न सक्छ र त्यो हामी बनाएरै छोड्छौँ।
हामी राजस्व तिर्छौँ, टप 10 लिस्ट इन्डस्ट्रीभित्र फिल्म इन्डस्ट्री आउँछ एक दिन, र त्यसको लागि केही केही चाहिने यस्ता अवधारणाहरू छ जुन चाहिँ नीति परिवर्तनको कुरा छ, त्यो नीति परिवर्तन होस्। र हामी बार बार लागेको छु, मैले राष्ट्रिय मान्यता प्राप्त उद्योगमा हालिरहेको छौँ अहिले फिल्म इन्डस्ट्रीलाई। यो हुने बित्तिकै उद्योगमा गएर मात्रै हुँदैन, त्यसमा चाहिँ ऐन कानुन बन्दाखेरि पनि राज्य फिल्म इन्डस्ट्री फेसिलिटेड होस्, फेसिलिटी पाओस्, हामी कर तिर्न तयार छौँ।
पछि
यसलाई इन्टरनेसनल जानु पर्यो, यत्रो हामी तयार छौँ, राज्यले उठाओस् आउनु।
कर तिर्नको लागि यहाँहरू चाहिँ तयार हुनुहुन्छ र होइन करको दायरामा आउनुहुन्छ।
तपाईँसित एउटा मात्रै मैले के रिक्वेस्ट माग्छु आज तपाईँको यो टेलिभिजनको मार्फतबाट के रिक्वेस्ट गर्न चाहन्छु भन्दै, राज्यले जति पनि छरिएर बसेका टेलिभिजन के अरे इन्टरनेसनलमा बसेका चाहिँ एम्बेसिजहरू छ नि, त्यहाँ आजसम्म त्यहाँको चाहिँ नि कल्चर सेक्सनले के गरिरहेछ हो भने त्यसलाई लिएर गएर एम्बेसीले लगेर कमसेकम टप 5 सिनेमालाई लगेर इन्टरनेसनली फेस्टिभलहरू हो ल्याइदिनु पऱ्यो, फेसिलिटेट गरिदिनु पऱ्यो र फेस्टिभल गरेर इन्टरनेसनल दर्शक समक्ष नेपाली सिनेमा पुर्याइदिन सक्नु पऱ्यो।
हस्, ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर छन् आज होइन। कूटनीतिक रूपमा पनि आर्थिक कूटनीतिमा पनि फिल्मलाई ल्याउनु पर्यो भन्ने कुरा सही कुरा हो। आज 50 लाखभन्दा बढी नेपालीहरू बाहिर रहनुभएको छ र ती नेपालीहरूलाई नेपाली सिनेमा हेर्न पक्कै मन लाग्छ र नेपाली सिनेमा उद्योगलाई करको दायरामा ल्याउन चलचित्रकर्मीहरू तयार छन् भनेर नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। राज्यलाई हामी कर तिर्न तयार छौँ, कलाकारहरू र चलचित्रकर्मीहरू र सिनेमा उद्योगहरू करको दायराबाट बाहिर जान सक्दैनन्, यही दायरामा छन्। कर तिर्ने वातावरण सरकारले बनाउनु पर्यो र बक्स अफिसलाई प्रभावकारी बनाउनु पर्यो। सिनेमा हलहरूले पनि र सिनेमा कर्मी र यो उद्योगसँग आबद्ध सबै क्षेत्रले करहरू र कर प्रशासक पनि त्यहाँसम्म पुग्नु पर्यो र पारदर्शिता आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। समय दिनुभयो, धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली सिनेमा उद्योग, कर र सिनेमा उद्योगमा भएको लगानी र सिनेमा उद्योग करको दायरामा किन आउन सकेन र सिनेमा उद्योग र उद्यमीहरू करको दायरामा आउन तयार छन् भन्ने प्रतिबद्धता आएको छ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।